लोकसेवाको विज्ञको रूपमा पनि मैले झन्डै 8-10 वर्ष मैले काम गरेँ हुनाले इन्टरभ्यूमा जाँदाखेरि अब यो आफूले देखेको साथीहरूको चाहिँ त्यहाँ इन्टरभ्यूमा जाँदाखेरि उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको मानसिक स्थिति त्यो देखेको हुनाले मैले त्यही कुरा तपाईँहरूलाई मैले सुनाएको।
सर एउटा क्वेसन, कसैले चाहेर धेरै नम्बर हाल्ने थोरै नम्बर हाल्ने हुन्छ कि हुँदैन?
भन्नुहोस्। हुँदैन, 5 नम्बरभन्दा कसैले बढी दिन पाउँदैन, दिए पनि त्यो 5 नम्बरको नम्बर त्यसलाई चाहिँ माइनस गरेर तल आउँछ। त्यहाँ सबैको नम्बर पोइन्टै तलमाथि भयो भने कसैले त्यो मैले फलानालाई यति नम्बर दिन्छु भनेर त्यो गर्न पाउँदैन।
यसको बारेमा पछि क्लियर होला है। अब
5 मार्क्स फरक पऱ्यो, एकजनाले पाऱ्यो भने चाहिँ चारजनाले 5 मार्क्स भन्यो भने त 20 मार्क्स हुने भयो सर।
हजुर, होइन, त्यसलाई माइनस गरिदिन्छ, त्यसको फेरि एभरेजमा तल निकालिन्छ, एभरेजमा।
ए भाइ, अब त्यसमा अगाडि नबढौँ अहिले है। त्यो अहिले सरोकारको विषय होइन, त्यसलाई चाहिँ अब आत्माराम सरलाई चाहिँ म
होइन, कोही 5 नम्बर पाउने पनि हुन्छ, सबैले दिन सक्ने पनि हुन्छ। तर कसैले मुलाहिजा गरेर, कसैको पक्षपात गरेर, कसैको दृष्टिकोणको भरमा या कुनै राजनीतिक व्यक्तिको भरमा त्यसो हुन्छ भन्ने कुरा तपाईँहरूले दिमागमा राख्दै नराख्नुहोस्। त्यही भएर मैले अघि सुरुमा भनेको थिएँ। त्यसैले निष्पक्षताको लागि लोकसेवा आयोग सुरुदेखि इन्भल्भ भएको कारणले यो मैले दिएको छु।
त्यो मलाई भाइ बहिनीहरूलाई धेरै स्वागत छ, शुभकामना छ है। तपाईँहरू लिखित परीक्षाबाट अब एउटा अन्तर्वार्ताको लागि तयार भइरहनु भएको छ मानसिक रूपमा भनौँ न। र यो विशेष गरेर यो एकाडेमीले एउटा राम्रो, म योभन्दा अगाडि पनि एउटा केही प्रोग्राममा आएको थिएँ, समापन समारोह सेकेन्ड लेफ्टिनेन्टको थियो सायद है, मैले दोस्रोचोटि आएँ। र अब धेरै कुराहरू हाम्रो डिआई साहबले, देवराम सरले सबै कुरा बताउनु भयो है। र अब यो के भने अब यहाँहरू एउटा फिजिकल्ली पनि एकदम क्यापेबल हुनुहुन्छ है, अब एउटा चाहिँ इन्टेलेक्चुअल्ली पनि यहाँहरू अब एकदम सार्प हुनुहुन्छ। त्यसैले लिखित परीक्षामा पास हुनुभयो र हामी सबैको लागि भनौँ एउटा रोजगारकै लागि पनि, आफ्नो करियर बनाउनुको लागि पनि होइन, एउटा राम्रो बाटोमा यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। र मेरो धेरै धेरै शुभकामना छ तपाईँहरूको लागि सफलता मिलोस् है। यहाँ जुन खालको तयारी भइरहेछ, ओरिएन्टेसन भइरहेछ है, यो सबै कुरामा। र मेरो पर्सनल पनि 1-2 मिनट चाहिँ नि, अब म चाहिँ नि लामो समय शिक्षक थिएँ, कलेजमा पढाएँ, हाई स्कुलमा पढाउँथेँ, त्यसो सरकारी सेवामा प्रवेश गरेपछि मिनिस्ट्री अफ डिफेन्सबाट सेक्रेटरीबाट रिटायर भएँ, 33 वर्ष काम गरियो। र त्योभन्दा पहिले पढ्नुमा अब अहिले यहाँ भर्खर एउटा हाम्रो हाई मोरालको कुरा पिताम्बर अधिकारी सरले भन्नुभयो, हामीलाई एउटा सेल्फ कन्फिडेन्स चाहिन्छ क्या पहिले। त्यो कुरा एउटा सानो मेरो अनुभव, मैले बिए प्राइभेट पास गरेको थिएँ, त्यसको धेरै डिटेलमा नजाउँ। र म जब एमए पढ्न आएँ युनिभर्सिटीमा, बिए प्राइभेट पढेर पास गरेर आएको, रेगुलर एमए पढ्न आउँदाखेरि र त्यो प्राइभेट भनेपछि जसले पनि नाक खुम्च्याउने क्या, अनि पहिले पहिले संस्कृत पढेका यो दाल रोटी खाएको भनेर हामीले अलिक हेला गर्थ्यौँ त्यस्तै जस्तो क्या। तपाईँ के भने म प्राइभेट भन्यो भने अलिकति कोही पनि नबोल्ने कि युनिभर्सिटीमा, त्यस्तो मलाई अनुभव थियो। र वास्तवमा मलाई के ह्युमिलेसन थियो भने तपाईँहरूले यो अलिकति पहिले सुनाउँ भने हामी 93जना विद्यार्थीमा त्यो 93rd position भनेको मेरो हो, 92 मभन्दा बेटर छन् भन्ने हिसाबले पढाएको पनि नबुझ्ने, लाइब्रेरीमा किताब पत्ता नलगाउने, बडो म ह्यारास सिचुएसनमा है। तर वास्तवमा र जब पछि जाँच हुँदै गयो, मन्थ एसेसमेन्ट हुँदै गयो, म पहिलो एसेसमेन्टमै सेकेन्ड पोजिसनमा आएँ क्या। त्यसो हरेक मान्छेले मलाई सोध्ने के किताब पढ्नुहुन्छ भन्ने है, क्याफेटेरियामा जाँदा पनि कुपन लिइदिइहाल्ने, हरेक गर्ने, तपाईँले यो किताब पढ्नुहुन्छ कि भनेर किताब पनि अफर गर्ने, कीर्तिपुरमा त्यो अवस्था आयो। र वास्तवमा लास्टमा म फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुँदै र एउटा भनौँ न अब म सेकेन्ड पोजिसनमै युनिभर्सिटी मैले कम्प्लिट गरेँ, फर्स्ट डिभिजन सेकेन्ड पोजिसनमा। र मेरो साथी हुनुहुन्थ्यो र उहाँ अहिले अमेरिकामा क्यानाडामा हुनुहुन्छ। र उहाँले जहिले पनि भन्नुहुन्छ मेरो ल्याङ्ग्वेज राम्रो भएर मात्रै म फर्स्ट भएको, इन्टेलेक्चुअली तपाईँ नै फर्स्ट हुनुहुन्छ कि अहिले पनि होइन। कि हामीले त्यो ह्युमिलिएसनको भावना कहिले पनि राख्नुहुन्न कि एकदम म क्यापेबल छु, म सक्छु, मैले यो जान्दिनँ कि मभन्दा फल्लो जान्ने छ कि, यो सोच्नै हुँदैन नि। र प्राइभेट पास गरेको विद्यार्थी त्यसरी युनिभर्सिटीमा भनौँ न, अब हाम्रो ल्याङ्ग्वेज पनि कमजोर छ, हाम्रो ऊ पनि कमजोर छ होइन। त्यो अवस्थामा भने मैले त्यो सबैलाई एकदम चाहिँ जान्ने ठहराएर छु, आफैलाई मैले चाहिँ कमजोर ठहराइरहेको छु है, एउटा कि इन्फेरिटी कम्प्लेक्स जस्तो क्या। त्यसो भएर के हो भने तपाईँले पहिलो कुरो के सोच्नुहोस् भने I'm capable, I can होइन। प्रत्येक व्यक्ति यो सृष्टिको उसमा हरेक हरेक क्षमता लिएर जन्मिएको छ कि, त्यसैले तपाईँहरू अहिले नै क्यापेबल हुनुहुन्छ इक्वली। यो त टेक्निकल कुरा हो, भोलि कोही पास हुने कोही फेल हुने, यसको अर्थ यो होइन कि चाहिँ तपाईँहरू त्यहाँ नाम ननिस्कँदैमा उहुँदैमा हामी उ छौँ भन्ने कहिले पनि सोच्नु हुँदैन कि। यो सरकारी सेवामा पनि कहिले कहिले यो लिखितबाट ओपन कमिसनबाट आउने र अङ्क गनेर भन्दा फाइलबाट बढुवा भएर आउनेमा एकजना साथीले बराबर भन्नुहुन्छ तपाईँहरू जस्तो अङ्क गनेर आएको भने म लिखितबाट आएको भन्नुहुन्थ्यो कि। तर वास्तवमा हाम्रो सर्भिस चाहिँ उहाँको भन्दा बढी राम्रो थियो, किनभने हामीसित अनुभव थियो, हामीसित ऊ थियो होइन। यो एउटा मानवीय उसमा। त्यस भएर भाइहरूलाई, मेरो भाइ बहिनीहरू पनि हुनुहुन्छ, यहाँलाई एउटा साह्रै तपाईँ मेरो सुझाव के छ भने म क्यापेबल छु, म सक्छु, तपाईँहरू त्यो खालको लेभल अफ कन्फिडेन्स एकदम हाई हुनु पऱ्यो क्या। तपाईँहरू हाई मोराल, त्यो मोरालको बारेमा अहिले हाम्रो पितामह अधिकारी डिआई साहबले पनि भनिसक्नुभयो नि, हामी एउटा यस्तो संस्थामा काम गर्दैछौँ, मैले यो मौका पाउँदैछु होइन, एउटा चाहिँ किनभने कि मानिसले गरेपछि हुने कुरा हो क्या। भनौँ न हिजो अब स्वयं भनौँ नहुँदै त हामीलाई कति ठुलो लाग्थ्यो त्यही कुरा, हामीलाई एटेस्टेड गराउनु पर्थ्यो पहिले, ओ कति हुने त्यो सेक्सन अफिसर कति ठुलो लाग्थ्यो। हामी एउटा सपना देख्थ्यौँ एकदम त्यो गरेर दौरा सुरुवाल लाएर त्यो गरेर हिँड्ने दिन कहिले आउला होइन, हामी पढ्दाखेरि ओहो जागिर मात्रै पाउने दिन कहिले आउला होइन, हरेक मान्छेको त्यो सपना हुन्छ क्या हेर्नुहोस् है। र मान्छे के भने अल्टिमेटली एउटा पोजिसनमा पुग्छ, योहरू हुन्छ है। र मैले त अब भाइहरूसँग सेयर पनि गरौँ, हामी अब एउटै परिवारमा 3 भाइ सचिव हुने हाम्रो पहिलो परिवार हो वास्तवमा है, नेपालमै होइन। एउटा के किनभने त्यो एउटा मेहनत, एउटा वातावरण, सिडिओ तिनटै क्षेत्रीय प्रशासक त्यस्तो पनि भइयो क्या।
तिनै भाइ सिडिओ सँगै।
अब त्यो एउटा संयोग हो क्या, एउटा भनौँ न वातावरण, त्यो सबै कुरा त्यो सबै नहोला होइन। त्यसले गर्दाखेरि यो एउटा के हो भने यहाँहरूले हरेकको अहिले डिआई साहबले भन्नु हामीले एउटा आइजी बन्ने सपना देख्नुपर्छ, लोकसेवा आयोग निष्पक्ष, त्यसबाट हामीले मौका पाइरहेछौँ होइन, त्यहाँ कुनै उहरू हुँदैन कि। त्यसैले अहिलेको यो जुन एउटा भनौँ न परिवर्तित सन्दर्भ छ, यसमा कुनै जात वर्ण रङ्ग भूगोल कुनै भेदभाव हुँदैन र हामीले न्याय पाउँछौँ, हामी प्रगति गर्न सक्छौँ, हामी छौँ भन्ने कुरा। त्यसबाट तपाईँहरूको हाई मोरालको साथ तपाईँहरू त्यहाँ पेस गर्नुहोस्, कन्फिडेन्सको साथ पेस गर्नुहोस् होइन। अहिले भने क्वेसन त के भने ह्याफेजार्डली आउँछ क्या, कहिले तपाईँले के विषयमा मास्टर्स गर्नुभयो भने त्यसै त्यसैमा सोधिरहेको हुन्छ होइन, अब आफ्नो पढेको विषयमा। कहिले तपाईँ कहाँ काम गर्दै हुनुहुन्छ भन्यो भने त्यो काममा पनि केन्द्रित हुनसक्छ है। अहिले देवीराम सरले भन्नुभयो नि केही कुरामा तपाईँले कन्फ्युजन पटक्क देखाउनु भयो नि, जे कुरा जान्नुहुन्छ यस नो होइन, तपाईँको त्यो एउटा कन्फिडेन्स जजमेन्ट गरिरहेको हुन्छ क्या, यसले कतिको केही कुरालाई कसरी उ गर्छ, कुनै इस्यु दिन सकिन्छ होइन, भनौँ न कुनै समस्याको समाधानमा। अब हाम्रो त यो प्रहरी प्रशासन भनेको त भनौँ न मैले 16 वर्ष गृह प्रशासनमा काम गरेँ, सधैँ प्रिय हुँदैन, कति ठाउँमा ढुङ्गा खानुपर्छ, कति ठाउँमा उहरू गर्नुपर्छ होइन। हाम्रै अनुभवमा पनि हामी जो विद्यार्थी थियौँ होइन, उहरू हुँदाखेरि अब कुनै बेलामा म आफै आन्दोलनकारी थिएँ होइन, अब त्योहरू हुँदा मान्छेको एउटा अवस्था हुन्छ क्या। अब 46 सालमा त्यति बेला पञ्चायत व्यवस्था बचाउनुको लागि दमनकारी हुनु पऱ्यो, पञ्चायत व्यवस्था बचाउनुको लागि काम गर्नु पऱ्यो होइन। मतलब एउटा हिन्दी टेलिसिरियल छ नि, सास भी कभी बहू थी भने जस्तो होइन, मान्छेको पोजिसन रोल चेन्ज हुन्छ नि होइन। त्यसो भएर के भने तपाईँहरूले आफ्नो उसबाट हामी के छौँ ल यो पास हुनु जुन स्टेजमा आउनुभयो यो नै एकदम ठुलो कुरो हो क्या। त्यसमा तपाईँहरूले उच्च मनोबल एकदम म एउटा राम्रो अर्गनाइजेसनमा प्रवेश गर्दैछु ल मैले के गर्न सक्छु मेरो बेटरमेन्टको लागि है। सरले भन्नुभयो नि नेगेटिभ उहरू नआओस् होइन आफूमा, त्यसलाई हरेक कुरालाई एउटा पोजिटिभ पर्सेप्सनबाट आफूले हेर्नु पऱ्यो क्या। हरेक समस्यालाई तपाईँ कतिको प्रब्लम सुटर हुनुहुन्छ त्यो उसले चाहिँ नि इन्टरभ्यू लिने कमिसनरले चाहिँ एउटा जजमेन्ट गर्न खोज्छ क्या। तपाईँको पर्सनालिटी, तपाईँको प्रस्तुतिको शैली, तपाईँले ट्याकल गर्ने ढङ्ग होइन, ती कुराहरूमा त्यो हो कि। त्यसरी मस्ट इन्फर्मल हुन्छ। अहिले पनि चर्चा भइसक्यो, तपाईँ प्रवेश गर्नुहुन्छ, तपाईँको सामान्य घर कहाँ के कहाँ के कहाँ होइन। एउटा गृह सचिव के भने एउटा प्रहरी इन्सपेक्टर हो, उसले चाहिँ एउटा सिभिल एडमिनिस्ट्रेसनसित स्थानीय प्रशासन ऐन भयो, हाम्रो शान्ति सुरक्षा ऐन भयो, धेरै खालका ऐनहरू उसले प्रयोग गर्नुपर्छ। तपाईँ जिल्लामा जब इलाका प्रहरी कार्यालयको प्रमुख भएर बस्नुहुन्छ, तपाईँ त्यहाँको प्रशासक हो अल इन अल हो। र अहिलेको व्यवस्था के छ भने एउटा प्रहरीले गरेको गल्तीले देशको गृहमन्त्री जिम्मेवार हुनुपर्छ। प्रहरीले चेपाङ मार्यो योहरू भयो भनेर रक्षा मन्त्री प्रधान सेनापति रेस्पोन्सिबल हुनुपर्छ। यस्तो समस्या समय छ क्या अहिले। अहिले मान्छेहरूको के हो भने चेतनाको स्तर धेरै माथि छ, राजनैतिक उसमा थुप्रै चुनौतीहरू छन्, हरेक कुरामा हामी अकाउन्टेबल जवाफदेही हुनुपर्छ। एउटा चाहिँ डेमोक्रेटिक सिस्टममा गुड गभर्नेन्सको एउटा फिचरै त्यही हो कि, विशेषता नै त्यही हो। हरेक कुराको जवाफदेही हुनुपर्छ। म यो गरेर गरेको थिएँ भनेर एक्सक्युज पाइँदैन, कुनै कानुन मैले जानेको थिइनँ भनेर क्षमा पाइँदैन है। त्यसो भएर तपाईँले कुनै समस्याको कसरी ट्याकल गर्नुहुन्छ, तपाईँले कसरी त्यो प्रब्लमलाई सुट गर्नुहुन्छ होइन, तपाईँले आफ्नो उसमा क्राइसिस कसरी म्यानेजमेन्ट गर्नुहुन्छ, तपाईँलाई ल जसरी पनि बाटो खुलाऊ भने हुन्छ, बाटो भइरहेको हुन्छ, उनीहरूका डिमान्डहरू उनीहरूका उहरू कति धेरै हुन्छ भने कसरी त्यसमा गर्ने, स्थानीय लोकल लेभलको पोलिटिसियनसित उहरू गरेर गर्ने हो कि अरू चाहिँ नि सिभिल सोसाइटीसित सम्पर्क गरेर गर्ने हो कि होइन, अब कन्सर्न स्टेक होल्डरहरू पीडितहरूसित सम्पर्क गरेर गर्ने हो कि, त्यो विभिन्न खालका मान्छेहरूसित तपाईँले नेगोसिएसन गर्नुपर्छ, डायलग गर्नुपर्छ, यो गर्नुपर्छ। अब माथिबाट के भनिरहेको हुन्छ, जसरी पनि बाटो खुलाउनु भने हुन्छ, ल भन्नुहोस् त, हुनसक्छ तपाईँसित रिसोर्स छैन होइन, यस्ता यो विभिन्न लिमिटेसनको बिचमा तपाईँले काम गर्नुपर्छ क्या। त्यसो भएर तपाईँले सुरक्षा प्रमुख एउटा भनौँ न त्यो हिसाबले चाहिँ काम गर्ने भनेको कुरा चाहिँ के हो भने तपाईँको माथि ठुलो जिम्मेवारी हुन्छ, तपाईँको आचरण व्यवहार व्यक्तित्वबाट त्यसले धेरै प्रभाव पार्छ। त्यसले गर्दा त्यो खालको क्षमता भएको व्यक्ति मैले लिन्छु कि लिँदैन, मैले लिन पाउँछु कि पाउँदैन, चोइस भएपछि त जसले पनि सबभन्दा राम्रो हुन्छ नि। तपाईँ एउटा चाहिँ रेस्टुरेन्टमा गएपछि के खाने मेनु तेर्साउँछ, जुन जुन मिठो लाग्छ त्यो अर्डर गरिन्छ होइन, एक किसिमले होइन एउटा उसमा चाहिँ गृह सचिवले पनि मेरो अर्गनाइजेसनभित्र एउटा राम्रो राम्रो मान्छेहरू यस्तो क्यापेबल एउटा इन्टेलेक्चुअल प्रब्लम सुटर होइन, एकदम क्राइसिस म्यानेजमेन्ट गर्न सक्ने मान्छे म चाहिँ उ गरौँ भन्ने हुन्छ।
स्वाभाविक रूपमा हुन्छ नि होइन। एउटा घरमा छोरा बुहारी हुँदा पनि राम्रो बुहारी बित्यौँ, आमा बाउले पनि राम्रो ज्वाइँलाई पाउनु पायो भने त्यो छोरीलाई दिन पाऊँ, हाम्रो स्वाभाविक हो नि है, एउटा ह्युमन नेचर हो। त्यस भएको भएर के भने तपाईँहरूको जुन एउटा प्रस्तुति, तपाईँहरू कस्तो खालको अनुशासनमा कस्तो खालको गेटअपमा प्रवेश गर्नुहुन्छ अहिले यहाँ चर्चा भइसक्यो। त्यस भएको भएर के छ भने तपाईँले जे कुरो प्रस्तुत गर्नुहुन्छ त्यसलाई एकदम क्लियर प्रेजेन्टेसन हुनु पऱ्यो। र प्रश्नहरू भनेको के भने आफै जुन क्षेत्रबाट पनि आउन सक्छ र आउन सक्छ भनेर तपाईँमा त्रास भयो भने कति पनि नहोस् कि, त्यो त स्वाभाविक हो नि। सबै कुरा कसले जान्दछ र भन्नुहोस् त? तीन त्रिलोक 14 भुवन भन्छ नि, यो भित्र के छ के छैन होइन, कति पढेर सक्ने कति नभने, तर बेसिक लेभलबाट तपाईँहरू जुन किसिमले उत्रिसक्नुभयो, तपाईँले एक चरणको योग्यता त प्रमाणित गरिसक्नुभयो होइन। त्यसो भएको भएर के भने प्रश्नहरू जुन क्षेत्रबाट जसरी पनि होइन जे किसिमबाट पनि आउन सक्छ। त्यसमा तपाईँले कसरी क्राइसिस म्यानेजमेन्ट गर्नुहुन्छ, तपाईँले टिमसँग कसरी आफ्नो टिम बिल्डअप गरेर कसरी काम गर्नुहुन्छ होइन, यस्तो कुराहरू रिफ्लेक्सन होस् कि, ताकि होइन ल भोलि तपाईँ यस्तो हुनुहुन्छ, यस्तो समस्या भयो, तपाईँ कसरी उ गर्नुहुन्छ होइन। एकातिर अब जस्तो चाहिँ तपाईँले राजमार्ग खुलाउनु पर्ने छ, त्यहाँ गाडीको हानाहान भइरहेछ, यो भइरहेछ, त्यही बेलामा तपाईँको गृहमन्त्री आउनुभयो, उहाँलाई एयरपोर्टमा रिसिभ गर्न जाने हो कि यतातिर उ गर्ने हो है। त्यही बेला सिडिओ साहबले होइन त्योभन्दा त यस्तो काम बढी भयो र फल्नु ठाउँमा ब्याङ्क उफ्रिन थाल्यो। एट ए टाइम समानान्तर रूपमा तिन चारवटा उयोहरू भयो भने तपाईँले प्रायोरिटी दिएर काम गर्नुपर्ने भयो भनौँ न। तपाईँले विदिन नो टाइम तपाईँले सोचेर चाहिँ नि त्यसलाई चाहिँ नि तपाईँले ह्यान्डल गरे हुनुपर्छ, तपाईँ निर्णय लिएको हुनुपर्छ, तपाईँ इमिडिएट निर्णय गर्न सक्नुहुन्छ सक्नुहुन्न। त्यसबाट तपाईँको निर्णय गर्न सक्ने क्षमता, तपाईँको व्यक्तित्व, तपाईँको प्रस्तुति गर्नको शैली होइन, तपाईँको लेभल अफ अन्डरस्ट्यान्डिङ कुन खालको बुझाइ छ तपाईँको। केही कुरा खालि के भने जस्तो मैले कापी जाँदाखेरि प्रायः के पाउँछु लोकसेवामा, सरले पनि भन्नुभयो विज्ञको रूपमा, अहिले अन्तर्वार्तामा पनि गरिन्छ प्रायः। अब एक थरीको के हुन्छ भने खालि त्यही गाइडै बोकेको छ, त्यही एउटै कुरो सबैले लेखेको छ, कुनै मौलिकपनै छैन क्या, that is nothing क्या होइन होइन भन्नु न। एक किसिमले भन्यो भने त्यो त के अब कुनै ऊ चाहिँ अर्थ राख्दैन क्या, त्यो सबैले एउटै कुरा लेखेपछि। अब कहिले कहिले के हुन्छ, राम्रो मान्छेले के हुन्छ भने कुनै कुरा उसको प्रस्तुति नै प्रभावकारी हुन्छ कि लेख्दाखेरि त्यही कुरालाई। जस्तो खाना पकाउँदा त्यही सामान हो, त्यही म्याटर हो, तर कसैको हातमा कुशलता हुन्छ, उसले त्यसलाई खानालाई राम्रो बनाउँछ होइन, कसैले चाहिँ त्यो चाहिँ बनाउन सक्दैन होइन। एउटा व्यक्ति व्यक्तिमा फरक हुन्छ, स्वाभाविक हो। तैपनि हाम्रो अल्टिमेट मिसन के हुनुपर्छ भने मैले राम्रोसँग प्रस्तुत गर्न सकौँ, जे कुरो जान्नु भएको छ तपाईँले स्पष्ट नहिचकिचाइकन उयोहरू गरेर तपाईँले चाहिँ राम्रोसँग प्रस्तुत गर्नु पऱ्यो। दोस्रो कुरा के हो त भन्दाखेरि अहिले अब यहाँ सरले पनि भन्नुभयो तपाईँको I contact हो, कुनै कुराहरू हो, एउटा क्षेत्रबाट प्रश्न आउँछ, एउटा इन्टायरली डिफ्रेन्ट क्षेत्रबाट अर्को आएको छ भने पनि तपाईँले त्यो कुरालाई त्यही किसिमले चाहिँ ट्याकल गर्नु पऱ्यो। त्यसपछि के हुनु पऱ्यो, बढी लेङ्दी भयो, बढी भूमिकातिर जान थालियो भने पनि त्यो के हुन्छ, टिडियस हुन्छ क्या होइन भन्नुहोस् न। त्यो कुनै भूमिकामै जानु पर्दैन, त्यही पनि त्यसको अलिकति लजिकल जस्टिफिकेसन त दिनु पऱ्यो। त्यसले ठ्याक्कै यस कि नो मात्रै भन्ने पनि हुन्न नि कुनै प्रश्न, त्यसलाई अलिकति उयोहरू गरेर दिनु पऱ्यो। यी सबै कुरा विचार गर्नुपर्ने हुन्छ क्या। जस्तो कहिले कहिले जाँच दिँदाखेरि तपाईँहरूले पनि अनुभव गर्नुभएको छ नि, धेरै लेख्न थाल्यो टाइम हुँदैन होइन, टाइम भएको कुरा कहिले कहिले लेख्ने कुरा हुँदैन होइन, त्यो सबै कुरा मिलाउन कस्तो गाह्रो हुन्छ नि। त्यसले गर्दाखेरि तपाईँहरूले जे कुरो बोल्दा पनि के भने तपाईँहरू एकदम चाहिँ संयमित भएर शिष्ट भएर जे कुरो पनि इभिडेन्स बेस्ड, जे कुरामा पनि लजिकल, जे कुरामा पनि एउटा जस्टिफिकेसन चाहिन्छ कि। एउटा अहिले हाम्रो पारिवारिक उसमा पनि हुन्छ, नयाँ जेनेरेसनले के हुन्छ हरेक कुरामा उसले लजिक खोज्छ, हरेक कुरामा उसले ऱ्यासनल खोज्छ, हरेक कुरामा जस्टिफिकेसन खोज्छ क्या। हामी भनौँ न पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा कहिले कहिले त्यसमा हामी मिट गर्न सकिरहेको हुन्नौँ क्या। हामी अहिले धेरै अर्ती उपदेश पिलाउने खालको जेनेरेसनको भइयो होइन। त्यसमा अब कहिले कहिले हामीले त्यो कुरा कम्प्रोमाइज गर्नुपर्छ। त्यस्तै तपाईँलाई केही कुरा समस्या दिइरहेको छ भने तपाईँले एकदम proper rational, proper evidence, proper जस्टिफिकेसनको साथमा तपाईँ प्रस्तुत हुनु पऱ्यो क्या होइन। जस्तो भनौँ न फाल्तु कुरा गऱ्यो भने त त्यसको त कुनै ऊ आउँदैन, अर्थ राख्दैन नि। त्यसले गर्दाखेरि के भने तपाईँ कसरी प्रस्तुत हुनुहुन्छ, यो कापी जाँच्दाखेरि प्रायः त्यो तिनवटा क्याटेगोरीमा हुन्छ क्या। एउटा के हुन्छ भने ल जाँचिदिउँ, केही आउँछ केही आउँदैन, एउटा राम्रो गरेको छ नराम्रो गरेको छ, त्यो त्यस्तो हुन्छ। एक थरी के हुन्छ भने एकदमै लेखिया छ, हरेक कुरा लेखिया छ, तर हुबहु खालि गाइडको खालि सिकाएको कुरो मात्रै, खालि त्यो कुरा मात्रै, आफ्नो केही छैन। अर्को थरी के हुन्छ भने त्यही कुरालाई उसले जान्यो तर अति राम्रोसँग उसले चाहिँ प्रस्तुत गरेको हुन्छ होइन। जस्तो खाना पकाउने मैले तपाईँहरूलाई एउटा उदाहरण दिएँ नि होइन, त्यही कुरा हो, तर कसैको पकाउने टेक्निकले त्यसले चट्ट जाने एकदम मिठो भइरहन्छ, टक्क स्वाद आइरहेको हुन्छ, फलानाले पकाएको तरकारी मिठो, फलानाले पकाएको भात मिठो, दाल मिठो भन्छौँ नि हामी होइन। त्यसो भएर अब यो यस्तै हो क्या यो कुराहरू। यो कुरामा के भने तपाईँले आफूले जानेको कुरालाई राम्रोसँग बोल्दा पनि प्रस्तुत गरेर संयमित भएर नआत्तिकन होइन, एउटा हुन्छ नि एउटा सरल भाषामा अहिले किनभने त्यहाँको वातावरणै तपाईँलाई यस्तो फ्रेन्डली हुन्छ कि तपाईँलाई कहिले पनि त्यो चाहिँ अप्ठ्यारो महसुस गर्नुपर्ने हुँदैन है। त्यसो भएर अब यी त्यो चाहिँ नि सामान्य कुराहरू यिनै हुन् है। र यसमा पनि के छ भने अलिकति अब भनौँ जस्तो अहिले एउटा एज ए होम सेक्रेटरीको भूमिकामा मलाई उहाँले भन्नुभयो, हुन त म गृह प्रशासनमा 16 वर्ष बिताएँ, सेक्युरिटी अर्गनाइजेसनमै अब लास्टमा उहरू गरेर गर्दाखेरि पनि 34-35 वर्षको आफ्नो अनुभव भयो सेक्युरिटी अर्गनाइजेसनभित्र भन्दाखेरि हामीले त्यही चाहन्छौँ क्या। आफ्नो अर्गनाइजेसनको नेचर अलिकति प्रोफेसनल बायसनेस थोरै हुन्छ क्या। कानुनमा काम गर्ने मान्छेको त्यही खालको हुने, एकाउन्टिङमा काम गर्ने मान्छेको त्यही हुने, अलिक जेनरल एडमिनिस्ट्रेसनमा काम गर्ने मान्छेको त्यो हुने, फोर्समा काम गर्दाखेरि एकदम चाहिँ टिपिकल हरेक कुराहरू हुनु पऱ्यो। अनि फोर्सको अलिकति बेग्लै हुन्छ क्या, कस्तो सिभिलियन जस्तो भन्ने हुन्छ क्या गफसफ गर्दा, ड्रेस ट्रेसमा पनि खानछ्याङ खुन्चुङ भयो यो भयो भने है। त्यसले गर्दाखेरि हाम्रो एउटा श्रीवत्स आचार्यले गफ सुनाउनु भएको थियो कि जिल्ला पञ्चायतको कर्मचारी उहाँ गृहबाट उसमा सरुवा भएर जानुभयो। अब के भन्ने, हामीले यसो मान्छे जाने अलिक फोर्सको जस्तो भयो भने कस्तो सिभिलियन जस्तो भएर आएको भनेर उ गर्ने, यो कुनै अपमान गर्ने कुरो होइन। त्यसपछि सिडिओ अफिसमा जिल्ला पञ्चायतमा एमडी भएर सरुवा भयो कहिले पनि यता पनि नआउनु, जिल्ला पञ्चायतमा त गए गुज्रेको नेताका कर्मचारी मात्रै। अनि भनिसक्यो ए यस्तो मारवाडीको गद्दी जस्तो नगरेर कम्ती अफिस जस्तो त गर भनेर म भन्थेँ भनेर एउटा साथीले सुनाउनुहुन्थ्यो क्या। त्यो अर्गनाइजेसन वाइज चाहिँ अलिकति त्यो आफ्नो एउटा प्रोफेसनल बायसनेस हुन्छ क्या। जस्तो अब नेपाल आर्मी, मैले डिफेन्स सेक्रेटरी भएर पनि काम गरेँ भने उहाँहरू ए नेपाल आर्मी पनि एकदम इन्ट्याक्ट यताउता, जस्तो अहिले एक्सप्लोसिभमा जाने यो जाने त्यही खालको इक्विपमेन्ट छ, त्यही खालको लजिस्टिक्स छ, त्यही खालको ऊ छ भनौँ न। त्यसपछि फेरि अलिकति नेपाल पुलिसमा पनि आर्मीमा यसो गफसफ गर्दाखेरि हजुर माइना के हो यो पुलिस जस्तो भनेर उहाँहरू भन्नुहुन्छ होइन। अब पुलिसमा अलिकति फुर्ती फार्ती यो देख्यो भने के हो यो सिभिलियन जस्तो भन्ने हुन्छ क्या। यो स्वाभाविक हो क्या मैले भन्नु खोजेको। यो अर्गनाइजेसनमा जुनमा काम गर्नुभएको छ गृह सचिवले के एक्सपेक्ट गर्छ, त्यो इन्ट्याक्ट होस्, डिसिप्लिन होस् होइन, ऊ चाहिँ चट्ट आफ्नो ड्रेसमा, आफ्नो उसमा, आफ्नो टाइममा पङ्क्चुअलिटी उसले मेन्टेन गरोस् होइन। उसले त के भने सिभिल अथोरिटी, सिभिल उसमा पनि काम गर्नु पऱ्यो, सिभिल एडमिनिस्ट्रेसन। नेपाल आर्मी त एउटा विदिन उसमा मात्रै हुन्छ, उसले कुनै पब्लिकसित उ गर्नुपर्ने कुराहरू हुँदैन, धेरै कम हुन्छ भनौँ न। भए पनि त्यो केही डेजिग्नेटेड कामहरू मात्रै, निकुञ्जसँगको जनसम्पर्कमा उ गर्ने कुराहरू, केही उसँग गर्ने सिभिल आर्मी अथोरिटी भनेर केही सीमित ऊ मात्रै छ। नेपाल प्रहरी त सधैँ जनतासँग 24 घन्टा भनौँ न, निदाउँदा पनि उसले चाहिने जनताको सुरक्षामा के भइरहेछ, नागरिकको सुरक्षामा भनेर उ गर्ने जब हो क्या यो। त्यस्तै अब अनुसन्धानको कुरा अहिले भर्खर आयो होइन, भनौँ न, अनुसन्धान आयो पुलिसले गर्न सकेन, कति धुमधडार हुन्छ है, एकदम नाराबाजी हुन्छ, हरेक हुन्छ होइन, तपाईँले बुझ्नु भएको छ होइन। त्यसो भएर त्यो एउटा आफ्नो अर्गनाइजेसनको नेचर अनुसार एउटा प्रब्लमलाई ट्याकल गर्न सक्ने, प्रब्लमलाई सुट गर्न सक्ने होइन, त्यस्तो क्यापेबल चाहिँ नि ऊ चाहिँ गृह प्रशासनले आशा गर्छ। र उसको एउटा बौद्धिक ऊ पनि होस्, कुनै मुद्दा, कुनै अनुसन्धान, कुनै पब्लिकलाई ट्याकल गर्ने कुरा, पब्लिकलाई सम्झाउने बुझाउने कुरा, शान्ति सुव्यवस्था मेन्टेन गर्ने कुरा, कानुनको तहकिकात गर्नेदेखि लिएर भनौँ त्यसलाई अभियोजन गर्ने कुरासम्मको, अदालतमा मुद्दा दायर गर्नेसम्मका कुराहरू, त्यो कुरामा पनि एउटा चाहिँ नलेजको चाहिँ एक्सपेक्ट गर्छ क्या। त्यसले गर्दाखेरि के छ भने अब यही सम्बन्धित आफ्नो एउटा प्रोफेसनल उहरूसँगको सम्बन्धित कुराहरूमा चाहिँ नि यस्तो भयो भने के गर्नुहुन्छ, यसमा कति दिनको हदमा, यसको कति दिनहरू भनेर पनि फ्याट्ट प्रश्न आउन सक्छ। र कानुनी रूपमा मुद्दा दायर गर्ने कुरा, अनुसन्धान, तहकिकात, घटना मुचुल्कादेखि लिएर प्रहरीले ए टु जेड एउटा प्रब्लम प्रोजेक्ट साइकल जस्तो हाम्रो एउटा काम हुन्छ होइन, त्यस्तो कुराहरू हुन्छ। कति दिनको अदालतको अनुमति नलिकन थुनामा राख्न पाइँदैन, केही बेसिक कुराहरू हामीले जान्नु पर्यो। पहिले मुलुकी ऐन थियो, अहिले फौजदारी संहिता भनिन्छ क्या, अहिले देवानी संहिता र फौजदारी संहिता छ। स्पेसली फौजदारी संहितासित हाम्रा धेरै कामहरू पर्छन् क्या होइन, ती कुराहरूमा आयो। त्यसपछि के भयो, हाम्रो शान्ति सुव्यवस्था नै हाम्रो प्राइम उ नै त्यो हो। जस्तो भनौँ न थाने प्रशासन ऐनका कुनै कुराहरूमा कस्तोमा सङ्कटकाल घोषणा हुन्छ, कस्तोमा आपतकाल घोषणा हुन्छ, कस्तोमा हामीले कर्फ्यू लगाउँछौँ होइन, कस्तोमा हामीले निषेधित क्षेत्र भनेर उ गर्छौँ होइन, यस्ता कुराहरू क्याटेगोरिकल्ली त्यो कुरा तपाईँहरूको नलेज भयो भने अब कस्तो बेलामा निषेधित उ गर्ने होइन, जस्तो भनौँ पब्लिक हेल्थको लागि उहरू भयो, पब्लिकको चाहिँ सुरक्षाको लागि उहरू भयो भने फलानालाई निषेधित क्षेत्र भनेर हामी भन्छौँ भनौँ न होइन। ल यो भिआइपी चाहिँ उहरू गर्ने के अरे हाम्रो के इन्स्टलेसन सेन्टर के भन्छ नि यो भाइटल है, सरी है मेरो दिमागले ठ्याक्क काम गर्न सकेन, धेरै वर्ष भयो होइन।
भाइटल।
जस्तो अब विद्युत भयो, दूरसञ्चार भयो होइन, ड्याम्सहरू भए होइन, यस्तो कुराहरू के भाइटल इन्स्टलेसन भयो, त्यसको सुरक्षा कसरी हुन्छ भन्नु। हामीले जब कुनै मोब आउँदाखेरि हामीले प्रायोरिटी दिनुपर्ने, हामीले निगरानी राख्नुपर्ने, भिजिलेन्स भनेको के हो, कहाँ हामीले कडा भिजिलेन्स राख्ने, कहाँ सिम्पल भिजिलेन्स, त्यो कुन क्याटेगोरी हुन्छ होइन, त्यो कुरा जानेर त्यसैले म इन्सपेक्टर हुँदैछु र मैले भोलि यो गर्नुपर्छ, यो विषयमा यस्तो पनि आउन सक्छ भन्ने हिसाबले तपाईँले आफूलाई म भइसकेँ भन्ने अनुमान गरेर पस्नुपर्छ है, त्यो कुरा चाहिँ हो। अब अरू कुरा त ठिकै छ है, हामीले अब यसै होइन एउटा उसको हिसाबमा भाइहरूसँग इन्टरेक्सन गर्न पाइयो, एउटा आफ्नो अनुभवको सेयरिङ हो है, हामी फेरि पछि पनि गर्छौँ है। Thank you.
Thank you sir. Sir राम्रो कुराहरू आयो सरहरूबाट। अब हामी ढिलो नगरी।